कूटनीतिमा बालेनको नयाँ शैली, देशको मान-सम्मानलाई ध्यानमा राखेर तोडे पुरानो चलन। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले कूटनीतिक भेटघाटमा नयाँ अभ्यास सुरु गरेका छन्। पद सम्हालेको 10 दिनपछि आज उनले नेपाल स्थित विभिन्न देशका राजदूतहरूलाई एकैसाथ भेटेका छन्। परराष्ट्र मन्त्री शिशिर खनाल सहित भएको यो भेटले वर्षौंदेखि चल्दै आएको पुरानो चलनलाई तोडेको छ। सामान्यतया नयाँ प्रधानमन्त्री नियुक्त भएपछि राजदूतहरूले पालै पालो छुट्टा छुट्टै भेट्ने चलन थियो, तर बालेनले सुरुवातमै सबैलाई सँगै भेटेर कूटनीतिक संवादलाई थप पारदर्शी र व्यवस्थित बनाउन खोजेको देखियो। यो कदमले समयको बचत मात्र गरेको छैन, बरु सबै देशलाई समान व्यवहार गर्ने सरकारको स्पष्ट नीतिलाई पनि देखाएको छ। कुनै एक देशलाई बढी र अर्कोलाई कम महत्व दिनुको सट्टा सबैलाई एकैसाथ भेट्नुले नेपालको कूटनीतिक सम्बन्धलाई थप सन्तुलित बनाएको छ। व्यक्तिगत र गोप्य भेटघाट भन्दा सामूहिक र पारदर्शी छलफललाई जोड दिएर बालेनले नयाँ उदाहरण पेश गरेका छन्। आफ्नो देशको मान-सम्मानलाई ध्यानमा राखेर चालिएको यो कदमले बालेन सरकार पुरानो तरिकाले होइन, बरु नयाँ र स्पष्ट सोचका साथ अगाडि बढ्न खोजेको सन्देश दिएको छ। केही बेर अघि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री शाहले उहाँहरूसँग सामूहिक भेट र संवाद गर्नुभएको थियो। सो भेटमा भारत, पाकिस्तान, कोरिया गणराज्य, बेलायत, Qatar, Switzerland, France, Israel, Japan, Bangladesh, Germany, Egypt, Sri Lanka, Saudi Arabia, चीन, संयुक्त राज्य अमेरिका र संयुक्त राष्ट्र संघका राजदूत नियोग प्रमुखहरूको उपस्थिति रहेको थियो। राजदूत एवं नियोग प्रमुखहरूले प्रधानमन्त्री शाहलाई बधाई दिँदै सफल कार्यकालका लागि शुभकामना व्यक्त गर्नुभयो। उहाँहरूले नेपाली जनताको हितमा परिणाम दिने गरी नेपाल सरकारका कार्यहरूमा समर्थन र सहयोगको प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री शाहले नेपालको सन्तुलित र व्यवहारिक परराष्ट्र नीतिलाई दोहोर्याउँदै छिमेकी, मित्रराष्ट्र र विकास साझेदारहरूसँग विश्वास, पारस्परिक सम्मान र साझा समृद्धिमा आधारित सम्बन्धलाई अझ प्रगाढ बनाउनु पर्ने आवश्यकतामा जोड दिनुभयो। उहाँले शान्ति साझा प्राथमिकता हुनुपर्ने भन्दै नेपाली श्रमिक तथा विदेशमा रहेका नेपाली समुदायको सुरक्षा र हित सरकारको उच्च प्राथमिकतामा रहेको बताउनुभयो। प्रधानमन्त्री शाहले सुशासन, आर्थिक विकास र नेपाली जनताको जीवनस्तर सुधारमा सरकारको दृढ प्रतिबद्धता व्यक्त गर्नुभयो। सो अवसरमा परराष्ट्र मन्त्री शिशिर खनाल, प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार असीम शाह, मुख्य सचिव सुमन राज अर्याल, परराष्ट्र सचिव अमृत बहादुर राई र अन्य सरकारी अधिकारीहरूको पनि उपस्थिति रहेको थियो। दर्शकवृन्द, यति बेला प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय बाहिर हेर्न सक्छौँ हामी विभिन्न देशका राजदूतहरूको, विभिन्न निकाय प्रमुखहरूको, नियोग प्रमुखहरूको गाडीहरू लाबालस्कर लगाएर राखिएको अवस्थामा छ। यति बेला हामी हेर्न सक्छौँ विभिन्न देशका राजदूतहरू यति बेला प्रधानमन्त्री बालेन्द्र शाहसँग मिटिङमा हुनुहुन्छ, प्रधानमन्त्री बालेन्द्र शाहसँग छलफलमा हुनुहुन्छ। प्रधानमन्त्री बालेन्द्र शाहले पनि पहिलो पटक विभिन्न देशका राजदूतहरूसँग एकैसाथ भेट गरिरहेका छन्। पहिलो पटक नेपालको इतिहासमा पहिलो पटक एकै पटक सबै राजदूतहरूलाई एउटा प्रधानमन्त्री कार्यकारी प्रमुखले भेटेको सम्भवतः नेपालमा पहिलो पटक हो। यो दृश्य हेर्न सक्छौँ हामी यति बेला प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट।